हिमाली च्यानलको प्रस्तुति रमाइलो गफमा हजुरहरूलाई स्वागत छ। म अनिशा ठकुरीको नमस्कार स्वीकार्नुहोस्। हजुरहरूलाई त थाहा नै छ कि हामीले आजसम्म धेरै गेस्टहरू निम्त्याइसकेका छौँ। त्यसरी नै आज हामी समक्ष उपस्थित हुनुहुन्छ the very talented Yanki योल्मोज्यू है। उहाँ यति साह्रो कन्फिडेन्ट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ है। उहाँको आवाज सुनेर सबैजना एकदम उहाँको आवाजको जालमा फसिसकेको छ र उहाँलाई स्वागत गरौँ। हेलो, कस्तो हुनुहुन्छ?
नमस्ते। All good.
To start with है, उहाँसँग हामी केही रमाइलो कुराकानी गर्नेछौँ है। पहिला टु स्टार्ट विथ है, तपाईँको फ्यामिलीको बारेमा सोध्छु है। हजुरको फ्यामिलीमा को को हुनुहुन्छ त?
फर्स्ट त मेरो पेरेन्ट्स, मम्मी बाबा अनि मेरो ठुलो दादा हुनुहुन्छ जो चाहिँ अहिले बाहिर हुनुहुन्छ, अनि म छोरी।
छोरी चाहिँ एक्लै हुनुहुन्छ? कस्तो फिल हुन्छ तपाईँलाई एक्लै छोरी हुँदा?
के त्यस्तो फिलिङ त के छैन, छोरा छोरी भनौँ, मलाई घरमा पनि छोरै सानो कान्छा छोरा भनिहाल्छ है मलाई मेरो मम्मी पापाले, अनि एउटा सिब्लिङ छ भनेर चाहिँ खुसी लाग्छ मलाई, सो खुसी नै छ।
हजुरले आफ्नो स्कुलिङ चाहिँ कहाँबाट गर्नुभएको?
मैले स्कुलिङ यतै दार्जिलिङ लोरेटो कन्भेन्टबाट सकेको, अनि मेरो अन्डर ग्रेजुएट चाहिँ मैले सेन्ट जोसेफ्स कलेज नर्थ पोइन्टमा गर्दै थिएँ।
तपाईँको एक्सपिरियन्स कस्तो थियो भोइस अफ नेपालमा?
भोइस अफ नेपाल हुन त अब नेपाल भनेपछि इन्टरनेसनल लेभल पुगिहाल्यो है, अन्त खुसी पनि लाग्छ कि अब हुन्छ नि दार्जिलिङको कलाकारलाई कि कालले लान्छ कि नेपालले भन्छ, त्यो चाहिँ पक्कै हो जस्तो पनि लाग्छ मलाई घरिघरि। हामीले अब सबै नेपाली अब हुँदा नेपालमा नेपालीहरू नै छ, अनि यति माया पनि पाएँ भोइस अफ नेपालबाट, नयाँ एक्सपिरियन्स इन्टरनेसनल लेभलमा, अनि धेरै कुरा सिक्नु पाएँ भनौँ न। अब हाम्रो चारवटा कोच जो हुनुहुन्छ उहाँहरूको साइडबाट पनि मेरो कोच आशा रावत भयो, तर आशा रावतले मात्रै होइन अरूले पनि हामीलाई के कसो राम्ररी सिकाउनुहुन्छ, सो एक्सपिरियन्स लेभल धेरै माथि पुगिसक्यो अहिले चाहिँ।
तपाईँले एक्सपेक्ट के गर्नुभएको थियो त्यहाँबाट? चारैजना पल्टिनु भयो, तपाईँको त्यहाँनिर त अब मुखमा मुखमै आयो होला, कस्तो भयो तपाईँको एक्सपिरियन्स?
मलाई फर्स्टमा चाहिँ अब नर्भस भयो भने म जे कामको लागि गएको थिएँ मेरो त्यो कम्प्लिट हुन्थेन है। अनि मैले आफैलाई नै सम्झाउँदै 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 म स्ट्रेस रुमसम्म पनि भगवान्लाई नै प्रे गर्दै नै कन्फिडेन्ट चाहिँ भएर जानुपर्छ, ओभर कन्फिडेन्ट पनि राम्रो होइन। सो कन्फिडेन्ट थिएँ कि म सक्छु भनेर, अनि स्टेजमा गएर गीत गाउँदै थिएँ। म फेरि गाएपछि बेसी फिल्डमा डुब्छु कि आँखा चिम गरेर गीत गाएको गीत गाएको हुन्छ है। भरे ला जजेस फर्केको फर्केन भनेर आस्था ट्याक्कै घुम्नु हुँदाखेरि त्यो क्राउड साउट गर्दा ए एटलिस्ट उहाँ एकजना घुम्यो ल सिलेक्ट भएँ भन्ने भयो। मैले राजु लामा पनि घुम्नुहुन्छ होला भनेर सोचेको थिएँ, घुम्नुभयो उहाँ पनि, तर प्रमोद खरेल र स्पेसली दिप श्रेष्ठ सर चाहिँ घुम्छ जस्तो लागेको थिएन मलाई, because Deep Shrestha भनेपछि अलिक लेजेन्ड अब is into like त्यो के भन्नु त्यो आउँदैन पनि मलाई भन्नु पनि, त्यो अलिकति हुन्छ नि त्यो what do you call that, अब त्यसलाई लोकगीत, लोक होइन लोकगीत होइन, भेरी टिपिकल क्लासिकल त्यस्तो अलिकति पुरानो गीतहरू त्यस्तो गाउनुहुन्छ। अनि मेरो भयो रक जनर परिरहेको थियो, अनि फर्किनु हुँदैन जस्तो लागेको थियो, तर फर्किदिनु भयो चारैजना जज। ब्याटल राउन्डमा पनि हामीले स्ट्यान्डिङ ओभेसन पायौँ, अनि प्रमोद खरेलले धेरै राम्रो मलाई सबै जजेसले कमेन्ट धेरै राम्रो दिनुभएको छ, रेस्पोन्स पनि अहिलेसम्म राम्रो नै छ सोसियल मिडियादेखिको लिएर नै, अनि खुसी लाग्दैछ अब आफ्नो दार्जिलिङ भनेर आफ्नो ठाउँको नाम सबैले तिमीले अब गर्वसँगले, मैले मात्र होइन अरू पनि छ यहाँ दार्जिलिङको है, उनीहरूले हामीले राम्रो गर्दैछ भनेर भन्दैछ, सो गर्व लाग्दो रहेछ आफ्नो ठाउँको नाम त्यहाँ सुन्दाखेरि चाहिँ।
हजुर, क्लासेसहरू गर्नुभएको, भोकल क्लासेसहरू?
छैन, क्लासेस गरेको छैन मैले अहिलेसम्म चाहिँ। मलाई खासमा क्लासेस जानु भन्नुहुन्छ तर मेरो त्यस्तो टाइमै थिएन होइन। अनि पहिला म खासमा डान्स गर्थेँ, तर कसरी म सिङ्गिङपट्टि लागेँ, खासमा मलाई गिटार सिक्नु मन थियो, गिटार सिक्दा सिक्दा त्यतिकै गीत गाउनु थालेँ मैले। अन्त मेरो फ्यामिली पनि म्युजिकल ब्याकग्राउन्डबाट छ, मैले अगाडिको इन्टरभ्यूतिर पनि भनेको हेर्नु भएको छ होला। अनि सो त्यतिकै गाउँदा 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 नै मतलब गिटार बजाउँदा गीत गाउँदा त्यतिकै गीत गाइ पठाइहालेँ, अनि त्यतिकै गीत गाएको गीत गाएको नै भयो लास्टमा पठाइ नै हालेको छु।
गीत गाइ पठाइहाल्यो है। अब तपाईँको लेखन पनि यता अब म्युजिकपट्टि थिएछ है, डान्स चाहिँ
म्युजिक नै डान्स पनि मैले अब अहिले त अलिक खै काठमाडौँमा बसेर बेसी खाएर हल्लिनै सक्दिनँ अहिले त, अलिअलि चाहिँ आउँछ अब त्यो नलेज छ, डान्स क्लासेसहरू चाहिँ गरेको, मतलब सिङ्गिङको चाहिँ भोकल ट्रेनिङ चाहिँ मैले आजसम्म गरेको छैन।
हजुर, भोकल ट्रेनिङ बिना नै उहाँले यहाँनिर एकदम रक the stage भइरहेको छ यहाँनिर, एकदमै अब त्यो झन् गर्वको कुरा हो, हजुरले आफ्नो स्ट्रगलसँग यहाँसम्म पुग्नुभयो है। तपाईँको यो भोइस अफ नेपालले चाहिँ तपाईँको लाइफमा कतिको एफेक्ट गरेको जस्तो लाग्छ तपाईँलाई?
भोइस अफ नेपालले गर्दा धेरै चेन्जेस भइरहेको छ। अब मलाई पहिला मैले दार्जिलिङमा गाउँथेँ, मान्छेहरूले सबैले सो राम्रो छ भनेर भन्थ्यो, मैले एज अ ब्यान्ड पर्फर्म गर्थेँ, सबैले कम्प्लिमेन्ट दिइ नै राखेको हुन्थ्यो। तर भोइस अफ नेपालमा गएर अब वर्ल्ड वाइड चिनियो मान्छेहरूकोबाट है। मैले बाहिर फरेन कन्ट्रीदेखिको लिएर सबैकोबाट मेसेजेस आउँछ, अनि रिप्लाई त गर्नु सक्दिनँ अब उनीहरू सबैजनालाई, अब त्यस्तै हुँदै रहेछ। अनि सुपर चेन्जेस मेरो मम्मी पापाहरूलाई, अब मेरो बाजे राम्रो चिन्नु भएको थिएन मान्छेहरूले, अनि उहाँहरूलाई चिन्यो, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मलाई सबैलाई चिनेर सबैको त्यो मेसेजेसहरू आउँदा खुसी लाग्दो रहेछ। सो भोइस अफ नेपालले एउटा फेम पनि दियो, एउटा प्लेटफर्म दियो भनौँ, एउटा नयाँ एक्सपिरियन्स, नयाँ ज्ञान दियो। So I'm very thankful to Voice of Nepal त्यतिको लागि चाहिँ।
यो जुन चाहिँ तपाईँले फेम भन्नुहुँदैछ है, अहिले बाटोमा सबैजनाले अब पिक्चर खिच्न आउँछ है, फोटो क्लिक गरौँ म्याम भनेर अब कोही अटोग्राफको लागि पनि आउनुहुन्छ होला है, त्यसले तपाईँको नर्मल लाइफमा चाहिँ कतिको लाइक एफेक्ट गर्दैछ?
हजुर, खुसी पनि लाग्छ। अब त्यस्तो मलाई हुन्छ नि, अब उनीहरूले फोटो खिच्न आइरहेको हुन्छ, I never say no to them. फेरि आज पनि अब हतारमा थिएँ म, अन्त मैले हुन्छ हुन्छ सबैजनाले हुन्छ हुन्छ भन्दै सबैसँग भेट्दै भेट्दै नै है, कसैको मन दुखाउनु मन पर्दैन, तर पनि अब मेसेजहरू रिप्लाई नगर्दा चाहिँ अलिकति अब खल्लो लाग्छ, तर पनि अब टाइम पनि हुँदैन त्यस्तो। अहिले अब अलिकति बिजी नै त्यस्तै भइरहेछ, गीतको सिक्नु कि कहाँ के गर्नु जस्तो हुन्छ, अनि खुसी पनि लाग्छ। सो त्यति मात्रै अब हुन्छ भनेर खिचिरहन्छु। उनीहरू सोसियल मिडियामा हालिरहेको हुन्छ, सोजहरू पनि भइ नै रहेको छ अहिले। त्यतिमा नै थ्याङ्कफुल छ अहिले।
केही कुरा अगर तपाईँले आफ्नो बारेमा चेन्ज गर्न सक्नुभएको भए तपाईँले के चेन्ज गर्नुहुन्थ्यो? ह्याबिटहरू हुन्छ कि anything like you don't like it about yourself हुन्छ नि?
About myself being small, अलिक पुड्को हुन्छ हाइटको भएछ कि, अनि त्यो चाहिँ अलिकति मनमै लाग्छ हो। अहिले चाहिँ फेरि के छ, मोटी बेसी डायट बढिरहेको छ मेरो, अलिक मोटी हुँदै जाँदैछु। भोइस अफ नेपालमा हुँदाखेरि लुगा नाप्नु लान्छु नि, यहाँबाट पनि छिर्दैन, यहाँबाट पनि छिर्दैन। सो ब्लाइन्ड अडिसनमा पनि जे छ जुन चाहिँ हुन्छ अलिकति फेल्लो परेको थियो कि त्यही लाउँछु भनेर त्यही लगाएर हिँडेको हुन्छ।
अलिकति अब डल्लो भयो भने चाहिँ प्रब्लम हुँदैछ है।
अलिक डल्लो डल्लो, त्यही मात्रै। I just want to change that.
त्यो प्रब्लम त सबै केटीहरूको जस्तो लाग्छ, किनभने म पनि अब त्यस्तै, अब हाइट पनि त्यति साह्रो छैन हो, सेम सेम अब गाला मात्रै लाग्छ हो, प्रब्लम हुन्छ है।
Same same.
के कुराले चाहिँ तपाईँको लाइक अचानक तपाईँ स्याड हुँदा पनि तपाईँ स्माइल गर्नुहुन्छ क्या, के कुराले चाहिँ what brings smile to your face?
That is music I say.
Music.
म्युजिकले मान्छेलाई पिस दिन्छ। तपाईँको स्याड हुँदा पनि, तपाईँको जेमा पनि म्युजिक चलि नै रहेको हुन्छ, it's a peace of mind हुन्छ नि। Not because like म म्युजिकमा छु भनेर चाहिँ त्यो म्युजिक भन्नै पर्छ भन्ने होइन, तर पनि तपाईँ स्याड हुँदाखेरि तपाईँको आँसु झर्नु सकेको हुँदैन, कोही बेला स्याड सङ सुन्यो भने आँसु खस्छ, त्यो मेमोरिज हुन्छ नि। कोही अब मरेर जानुभएको छ भने त्यो रिलेटेड पुरै गीतहरू छ, त्यो सुन्छ, उनीहरूको याद आउँछ। ह्याप्पी छौ भने दसैँ होस्, तिहार होस्, बिहाबटुल होस्, झ्याउरे गीत लगायो, सबै नाच्यो, इन्जोय गर्यो, खुसियाली, त्यो मलाई म्युजिक जस्तो लाग्छ। मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ, व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो। खुसीहरू फुल छरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग रे, आज प्रेमसँग हारे। त्यति।
तपाईँले यति साह्रो त्यो स्ट्रेन्थ कहाँबाट लिनुहुन्छ भोइसमा? लाइक
त्यो चाहिँ त्यो इनर स्ट्रेन्थ आएको जस्तै लाग्छ गाउँदाखेरि चाहिँ।
सो तपाईँको एकदम त्यो तपाईँ सबैले भनिरहनुहुन्छ होला तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, स्ट्रङ, त्यो क्या तपाईँको त्यो पर्सनालिटी नै अर्कै प्रकारको रिफ्लेक्ट हुन्छ क्या, त्यो चाहिँ एकदम अब मनपर्छ तपाईँको मलाई।
हजुर, Thank you.
तपाईँले आफ्नो लङ टर्म गोल्सहरू के सोच्नुभएको छ?
लङ टर्म त अहिले मैले त्यस्तो त के अहिले त सोचेको छुइनँ। I'm like go with the flow हुनु त नभन्नुपर्ने चिज हो, तर पनि अब म्युजिकले नै अहिले मेरो राम्रो भइरहेको छ, सो त्यसले नै मलाई कहाँसम्म पुऱ्याउँछ भनेर म त्यही वेट गरिरहेको छु। अनि स्टडिज पनि अब कम्प्लिट गर्ने भनेर सोचिरहेको छु। अहिले त्यति मात्रै छ, फर्दर के सोचेकै छैन मैले।
हजुरले सेल्फ रियलाइजेसन त गर्नुहुन्छ होला, म यतिको राम्रो छु, यतिको अब यतिको सिक्नुपर्छ भनेर।
अफकोर्स
त्यही कुरामा म एउटा तपाईँलाई रेटिङ क्वेसन दिन्छु है, ओन्ली 5 थिङ्स तपाईँले आफूले आफूलाई या तपाईँको फ्यामिलीलाई रेट गर्नु पर्यो, अब त्यो पङ्क्चुअल भएर रेट गर्नु पर्यो है। हजुरको फ्यामिली कतिको स्ट्रिक्ट छ? 10मा रेट गर्नु पर्यो है, कतिको स्ट्रिक्ट छ हजुरको प्यारेन्ट्सहरू?
3%।
स्ट्रिक्ट हुनुहुन्न?
मलाई फ्री छोडिदियो, फ्रिडम, सपोर्टिभ छ।
एकदम राम्रो कुरा, सपोर्टिभ हो नि त्यो है।
हजुर,
फ्री छोड्नुको मतलब होइन कि अब फ्री छोड्दो रहेछ, त्यो सपोर्ट गर्नुभएको है।
फ्री त्यस्तो होइन, त्यो सपोर्ट छ।
हजुर
मलाई मैले अब आज नै अब आइरहेको छोरी मान्छे हो, छोरी मान्छेलाई अब अलिकति स्ट्रिक्ट हुन्छ, तर मेरो मम्मीहरूले मैले जे भने सपोर्ट चाहिँ गरिराख्नु भएको हुन्छ, because I know my right and wrong, so त्यही ट्रस्ट गरेर आमाले छोडिदिइराख्नु भएको छ अहिले।
हजुर हजुर। तपाईँ कतिको रिस्सा हुनुहुन्छ?
7%,
रिसाइ हुनुहुन्छ भनेपछि है। कतिको फनी हुनुहुन्छ?
मेबी 5%
फनी हुनुहुँदैन?
छ भन्छ, तर आफूलाई त त्यस्तो लाग्दैन।
आफूलाई चाहिँ लाग्दैन है। कतिको इमोसनल हुनुहुन्छ?
9%
9% इमोसनल हुनुहुँदो रहेछ उहाँ है। 9 भनेपछि त अब 10 नै भने पनि हुन्छ, अब त्यो इमोसनल हुनुहुन्छ।
हुन्छ।
मतलब मुभीहरू हेर्दाखेरि त्यो आँसु झर्छ, पुरै झर्छ।
I get emotional. पुरै पुरै झर्छ।
लास्ट चाहिँ तपाईँ कतिको पङ्क्चुअल हुनुहुन्छ?
That is like I rate 3 to 4। आज देखिराख्नु भएको थियो होला।
त्यही भएर यो क्वेसन मैले एड गरेको क्या।
म खासमा होइन, I try to be punctual, तर अब घर अलिक टाढो परिरहेको छ है, अनि फेरि गाडी कुनै के कुनै के गर्दाखेरि त्यस्तो चाहिँ 4 टु अहिले चाहिँ बल्ल बल्ल 4 to 5 हुँदैछु।
भइहाल्छ त्यस्तो। हजुर भयो। त्यही कुरा गर्दाखेरि तपाईँको अब लाइफमा कति मेमोरिजहरू छ है। तपाईँको लाइफमा अहिलेसम्मको तपाईँको फेभरेट स्टोरी कुन चाहिँ हो? अहिलेसम्मको फेभरेट स्टोरी तपाईँको?
म फेभरेट स्टोरी भन्नाले स्कुलमा हुँदाखेरि चाहिँ क्लास म पुरा बदमास थिएँ नि त स्कुलमा, अनि जहिले पनि ट्रबलमा फसिराखेको हुन्थेँ है। अब यो इन्टरभ्यू हाम्रो स्कुलको टिचरहरूले पनि हेर्दै गरेको हुनुहुन्छ ल। I'm sorry Miss TK Yonzon, have to say this है, तपाईँले हेर्नु हुँदैछ भने। क्लास 11 होइन 12मा हाम्रो भाइभा सिस्टमहरू हुन्छ, तपाईँलाई पनि थाहा छ होला।
हजुर,
अनि त्यो हुँदाखेरि म चाहिँ भाइभा प्रोजेक्ट कम्प्लिट नगरेर प्रोजेक्ट कम्प्लिट गर्दै थिएँ। त्यति बेला चाहिँ क्लास बङ्क पनि होइन, र टिचरलाई पर्मिसन लिएर उहाँ मिस सिधा आउनुहुन्थ्यो, हामी चाहिँ पर्मिसन लिएर स्टडी क्लासमा फ्री पिरियडमा लेख्दै थिएँ। अनि भरे क्लास टिचर आएर प्रिन्सिपलकोमा लानुभयो हामीलाई है। अनि हामीले भन्यो, सिस्टरले प्रिन्सिपललाई देखेर मलाई याङ्की you again भन्नुभयो। अहिले सोच क्या ला फेरि फसेँ अब म भनेर। भरे ठिकै मैले चाहिँ भने मिस लाइक हामीले चाहिँ क्लासमा मतलब बङ्क गरेको होइन क्लासेस चाहिँ, हामीले चाहिँ मैले प्रोजेक्ट कम्प्लिट गर्दै थिएँ, if you don't believe like गएर हेर्नु सक्नुहुन्छ भन्दा चाहिँ मिसले हामीलाई ट्रस्टै गर्नु भएन। अनि ट्रबलमा फसेँ है म त्यति बेला। त्यो पछाडि इङ्ग्लिस टिचर थियो मेरो, अनि एसे राइटिङमा चाहिँ मिसले what is the most memorable thing in your life अरे। अनि हाम्रो तिनवटा सेमेस्टर हुन्थ्यो, तिनवटा सेमेस्टरमा सेम क्वेसन आयो, अनि मैले सेम क्वेसनको मिसकै बारेमा उसलाई उहाँलाई नै लेखिदिइ पठाएको क्या मैले। अनि त्यो चाहिँ मलाई गिल्टी पनि लाग्छ, मिसले ला तिनैचोटि उसकै बारेमा पढ्नु पऱ्यो भनेर। मेरो त्यही छ बेस्ट अहिले जसले पनि त मेमोरी भन्दा स्कुल लाइफको त्यही याद आइहाल्छ मलाई चाहिँ।
सोच्दा चाहिँ त्यही याद आउँछ है।
त्यही याद आइहाल्छ।
हजुरको बेस्ट, मतलब बेस्ट त होइन, बिगेस्ट फियर के छ? केसँग चाहिँ तपाईँले के सोच्दा चाहिँ तपाईँलाई पुरा डर लागेर अत्तालिएर आउँछ मन?
हाइट र पानी,
हाइट।
त्यो एउटा फोबिया हो मेरो चाहिँ, सुपर फोबिया।
हजुर,
अरू त केही छैन मलाई, खालि मेरो ड्याड मेरो मम अलिकति अब टाढोमा छु, अहिले टाढोमा हुन्छु, मेरो दाजु पनि टाढोमा छ, अनि उहाँहरूको हेल्थ पनि उयो हुन्छ होला भनेर डर लाग्छ। सो मम र ड्याडको हेल्थको मात्रै याद आउँछ मलाई जहाँ जाँदाखेरि पनि। अहिले चाहिँ स्पेसली ड्याड घरिघरि बिमार मतलब भइरहनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक डर लाग्छ मलाई।
अब नभए चाहिँ हाइट र
हाइट र पानीको चाहिँ मलाई डर लाग्दो फोबिया छ, स्पेसली पानी।
स्पेसली पानीमा स्पेसली हाइट भन्छ होला भनेको त।
स्पेसली पानी, म पानीमा स्विमिङ पुलहरू साथीहरूसँग जाँदा पनि खुट्टा मात्रै डुबाएर बसिरहन्छु, मलाई त्यस्तो डर लाग्छ।
स्विमिङ सिक्नु इच्छा लाग्दैन?
कहिले पनि लाग्दैन। My mother is a swimmer, तर म होस् पानी बाहिरै बस्छु भन्छु बरु।
मदर स्विमर भएर नै होला यहाँ नआएको।
मेरो फ्यामिलीमा धेरै हुनुहुन्छ आँसुहरू पनि, अनि सक्दिनँ म चाहिँ पानी चाहिँ।
हजुरले कतिको लुगाहरू किन्नुहुन्छ? लाइक कति यस्तो झलमल्ल देखेर कतिको एट्र्याक्ट हुनुहुन्छ?
ए छोरी मान्छे हो, त्यो त हुन्छै हुन्छ है, तर मलाई खै कुनै किन हो, अब हुन त I do a girly dress up, तर केटाहरूको पनि पायो भने लगाइदिन्छु जस्तो लाग्छ। Me and my brother, like मेरो दाजु त मेरो त होइन, तर मेरो पनि कता कता केटा केटा लुगाहरू हुन्छ, अनि मेरो दाजुको लुगा त म टाकटुकै लगाइदिन्छु घरिघरि, जुत्ता मात्रै हुँदैन भनौँ। So we share and all like that. अनि अट्र्याक्ट त अब के गर्नु, केटी मान्छे हो, तर लुगा बेसी त किन्दिनँ म, कोही कोही बेला साह्रै मन परेको छ भने चाहिँ I by, नत्र खाएरै तुराइदिन्छु पैसाहरू चाहिँ। म पुरा घुमन्ती छु नि त,
सेम रहेछ हामी क्या, खानु पाइन्छ क्या। अब त्यो त अब यसो हेर्दै हेर्दै चिनिहाल्छ क्या, अब गाला पुक पुक है।
घुमन्ती बेसी है। एउटा एउटै।
अन्त तपाईँले अब लुगाहरू हेर्दाखेरि चाहिँ क्या तपाईँले प्राइस हेरेर हेर्नुहुन्छ कि ब्रान्ड हेरेर हेर्नुहुन्छ कि त्यतिकै मन पऱ्यो किन्यो, कस्तो हुन्छ?
म ब्रान्ड कन्सियस चाहिँ छुइनँ खासमा चाहिँ।
म जान्छु, मेरो प्रायः जस्तो त मेरो मम्मीले घरिघरि ल्याइदिइराख्नु भएको हुन्छ, अनि मन पऱ्यो भने बरु लु यताउता मेरो ठ्याकठ्याक प्राइस मिल किनेर बोकेर। I don't care like brand के हो कसो हो त्यस्तो, I'm not brand conscious.
ब्रान्डमा त्यस्तो छैन। अब पछि अब होइन, तपाईँ अब अहिले यति तपाईँ चर्चित हुनुहुँदैछ, तपाईँको प्रोग्राम आउँदैछ, तपाईँ अब एक दिन अब तपाईँ रिच हुनुहुन्छ है, त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँ? ब्रान्डपट्टि जानुहुन्छ होला जस्तो लाग्छ कि त्यसै नर्मलै किन्नुहुन्छ?
साथीहरू चाहिँ छ मेरो जो ब्रान्डकाले अलिक कन्सियस छ, त्यसले गर्दा चाहिँ उनीहरूपट्टि अलिकति म पनि जान्दैछु, ब्रान्ड अलिकति उयो नै गर्नुपर्ने रहेछ भनेर। सो let's म त्यो त मैले सोचेकै छुइनँ खासमा के कसो हुन्छ होला भनेर।
अनि भोलि पर्सि अब यस्तो यस्तो भयो भने है राम्रो लुगा लाउँछु, दामी यस्तो यस्तो ब्रान्डको लाउँछु भन्ने हुन्छ नि, त्यस्तो सोच्नु भएको छैन?
अफकोर्स त्यो त सबै केटी केटा मान्छे जसको पनि त्यो त विस नै हुन्छ होला, लाइक ब्रान्डेड क्लोथ्स लगाएर नै हिँडिरहने। So it's not that like हुन्छ नि त्यो अहिले चाहिँ झत्तै भएर हिँडेको चाहिँ होइन है फेरि।
ठिकै छ है। हजुरको कस्तो खालको पर्सनालिटी छ? लाइक तपाईँ साफ सुग्घर बस्ने हो कि मेस्सी टाइप हुनुहुन्छ?
त्यो चाहिँ अलिकति पर्सनल भयो, यो त अलिकति लाज हुने कुरा हो कि।
भनेपछि आन्सर भन्नै पर्दैन, अब त्यो बुझिहाल्नु पर्ने क्वेसन हो है।
मेरो साथीहरू चाहिँ ओसिडी भएकोहरू जस्तै छ हो, यो Rajwal specially very good friend of mine, उसलाई ओसिडी हो कि के हो, जे कुरामा पनि सफा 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 भन्छ। म त रुम आयो लुगा फ्याट्ट गर्यो फाल्यो, जसले पनि घरले गाली खाइरहेको हतारमा, तर त्यस्तो मेसी पनि छैन, कम्ती ठिकैको हो।
अब त्यस्तो साह्रो क्लिन पनि होइन।
त्यस्तो क्लिन पनि होइन, त्यस्तो मेसी पनि होइन, मिडियम एभरेज।
तपाईँ स्ट्रगल गरेर यहाँसम्म पुग्नुभएको छ है, तपाईँको बिगेस्ट मोटिभेसन के हो? तपाईँलाई केले मोटिभेट गर्छ?
फर्स्ट त मैले भनेको छु मेरो अब पेरेन्ट्सै भनौँ, फर्स्ट त अब जन्म दिने मेरो आमा बाबा है, उहाँको थ्रुबाट अब यति अगाडिसम्म आइरहेको छु, सपोर्ट गर्ने मेरो मम ड्याड मात्रै हो। तर मैले म्युजिक लाइनमा लाउने फर्स्ट एउटा मेरो बाजे, आफ्नै बाजे हुनुभयो, त्यहाँबाट मेरो दाजु हुनुहुन्छ दिपङ्कर मुखिया। मैले त्यो अरू पार्टमा मैले भन्नु पाएको थिइनँ उहाँको बारेमा पनि। दिपङ्कर मुखिया चाहिँ he is the first one, is a very like renowned composer from Darjeeling itself, Dipankar Singh Mukhiya. अनि उहाँले चाहिँ मलाई यो मल रोड मुभीमा फर्स्ट मलाई गीत गाएको सुनेर चाहिँ बिजुली भन्ने आइटम नम्बर दिनुभएको थियो। त्यहाँबाट चाहिँ अलिकति मलाई मान्छेले पनि चिन्नुभयो। अनि he is the first one like मलाई यो यहाँनिर अब यो दार्जिलिङको म्युजिक सिनमा तान्ने चाहिँ उहाँ हुनुहुन्छ। अनि धेरै अहिलेसम्म पनि धेरै हेल्प गरिसक्नु भएको छ मलाई। अहिले is very proud of me कि म भोइस अफ नेपालमा छु। अन्त उसले भन्नुहुन्छ कि यो चाहिँ मेरो प्रडक्ट हो भनेर। Yes, and I proudly say that I am his product भनेर।
हजुर, त्यो बाहेक अरू केही लाइक अब यसो बुक्सहरू हुन्छ, तपाईँ बुक्सहरू पढ्नुहुन्छ?
I'm not into books. म त्यो स्कुलमा पनि लाइब्रेरीमा पातला बुक खोजिरहेको हुन्थ्यो, त्यो भारी नहोस् भनेर क्या बोक्नुको लागि। I'm not interested.
बुक्समा अब फ्युचरमा सोच्नुभएको छ यस्तो यस्तो चाहिँ पढ्नु मन लागेको छ भनेर? Totally not interested. सिरिजहरू हेर्नुहुन्छ होला है
मतलब इन्टरनेटमा।
इन्टरनेटमा? ए भन्दा पनि एउटा क्वेसन थियो, इन्टरनेट र है फोनको तपाईँको लाइफमा कतिको इम्पोर्टेन्स छ?
Internet has become like an oxygen for the के भनौँ युनिभर्स नै भनौँ न, अब all over the world internet बिना मान्छे अहिले बाँच्नै सक्दैन जस्तै छ। फर इक्जाम्पल हामी आफै अब नेपालबाट यता फोन गरिरहनु मिल्दैन, सो इन्टरनेट छ भने कन्ट्याक्ट इजी हुन्छ। मोबाइल फोनले हाम्रो कम्युनिकेसन इजी बनाइदिएको छ अहिले। पहिला अब चिठीको जमाना थियो भन्नुहुन्छ, अब हामी त त्यो जमानाको परेन, चिठीको जमाना देखेन है। अनि सोसियल नेटवर्कले मतलब इन्टरनेटले गर्दाखेरि पनि मान्छेहरू धेरै पपुलर भइरहेको छ अहिले। मलाई पनि मान्छेले अब हाम्रो हिमाली टिभी उताको च्यानल आउँदैन, सो उनीहरूले मलाई युट्युब नेट थ्रु नै हेरिराखेको छ। त्यसले नै गर्दा अब मान्छेको मैले रेस्पोन्स पाइरहेको छु। सो it's very important जस्तो लाग्छ मलाई।
अहिले जे हुँदैछ त्यो सबै यही इन्टरनेटले गर्दा हुँदैछ जस्तो लाग्छ है?
इन्टरनेटमै अब उहाँहरूले अब मलाई त्यो लाइभ चाहिँ हेर्न सक्नुहुन्न, अनि इन्टरनेटकै थ्रुबाट हेरिराख्नु भएको छ।
हजुर हजुर,
त्यो चाहिँ एउटा एडभान्टेज हो। डिसएडभान्टेज पनि छ इन्टरनेट र मोबाइल फोनको, जुन चाहिँ अब हामी पनि अब सानो बच्चा हुँदाखेरि त अब थिएन फोनहरू त्यस्तो है। अनि त्यति बेला चाहिँ हामी अलिक आउटडोरसँग चाहिँ आउटडोर उयस थियो अहिलेको, तर अहिलेको जेनेरेसन हेर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ इन्डोर फोन खेल, मोबाइल खेल, पब्जी, एमएल, उनीहरू त्यही फोनको इन्डोर एक्टिभिटिज मात्रै छ उनीहरूको, आउटडोर उनीहरूको एक्टिभिटिजै छैन। त्यो चाहिँ अलिकति स्याड पार्ट छ अहिलेको।
उनीहरूको भन्नुहुन्छ कि आफूलाई पनि इन्क्लुड गर्नुहुन्छ त्यसमा?
होइन, अब हामी त अब अलिकति पहिला आउटडोर त्यो थियो, अब अहिले पनि त्यो हजुर भेट्यो, त्यो आउटडोर सिस्टम भेट्यो।
अलिअलि त्यो पहिला अलिकति चाहिँ भेट्यो।
म त अब सानोमा कि केटा जस्तो त थिएँ भन्नुहुन्छ, मेस्कल खेल्यो बस्यो मैला भएर घर आयो, त्यस्तो थिएँ म त झन् है। अनि तर अहिले पनि अब हुन्छ नि इन्टरनेट छैन भने चाहिँ अब it's very hard for us, त्यो पनि एउटा डिसएडभान्टेज भइरहेको छ, स्पेसली मलाई पनि अरूलाई पनि सबैजनालाई।
दर्शकवृन्द, यस्तो कुराहरू त भइबस्छ। अब समय छ एउटा हाम्रो क्वेसन अफ the सोको है।
All right,
यो क्वेसन चाहिँ हामीले प्रायः सबैजनालाई सोधिसकेको छौँ। अब तपाईँको रेस्पोन्स कस्तो हुन्छ हामी हेरौँ है। तपाईँले एउटा आँखा तल एउटा आँखा मुनि गर्नु सक्नुहुन्छ?
repeat,
एउटा आँखा तल एउटा आँखा मुनि गर्नु सक्नुहुन्छ?
that's the same question. एउटा आँखा तल एउटा आँखा मुनि, तल मुनि, सेम डाउन होइन,
हो।
तल एन्ड मुनि।
अब she is the first person हाम्रो सोमा जसले चाहिँ एकैपल्टमा रिपिट भन्नु भएर चाहिँ है, एकैपल्टमा उहाँले भन्नुभयो। प्रायः मान्छे कन्फ्युज हुनुहुन्छ नि यो क्वेसनमा।
मैले होइन यो क्वेसन मैले पहिला स्कुलमा पनि सोध्थेँ हामीलाई, यो मेरो दाजुहरूले पनि त्यो प्र्याङ्क हो, this is a prank right?
हजुर हजुर,
Okay, A okay, I tell you later.
अहिले बुझ्नुभएछ है। कपको ह्यान्डल कुन साइडमा हुन्छ?
If you turn right, that's right. If you turn left, that's left. Cup, hand,
को handle कुन साइडमा हुन्छ?
कस्तो कुन साइडमा हुन्छ यसलाई? अन्त त्यो त कपलाई नै लेफ्ट घुमायो भने ह्यान्डल लेफ्टपट्टि हुन्छ, राइटपट्टि गयो भने राइटपट्टि हुन्छ।
यसको चाहिँ अर्कै आन्सर छ नि त,
ए हो, ल
सोच्नुहोस् न एकपल्ट।
कपको ह्यान्डल कुन थाहा भएन।
कपको ह्यान्डल आउटसाइड।
ओके, ल म सिकिरहेको छु योहरू अरूलाई पनि सोध्नुको लागि।
Okay, नेक्स्ट क्वेसन है। के कुरा चाहिँ हामी खानको लागि किन्छौँ तर खाँदैनौँ?
खानुको लागि किन्छु
तर खाँदैनौँ।
हाम्रो सपोज फर्स्टको मात्रै सुनेको रहेछु मैले, त्यसो भए अरूमा त घ्याप्ता भएछ। खानुको लागि किन्छ तर खाँदैन भनेर।
त्यो तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ, उहाँको घरमा पनि छ, उहाँको घरमा पनि छ।
थाल खाना हालेर त्यसमा खानु पऱ्यो नि त,
राइट आन्सर हो त।
हो। ए ग्यास
खानुको लागि किन्छौँ तर कसरी गेस गर्नुभयो यो त अलिक
अब होइन, खाना त्यसमा त हालेर खाना त त्यसमा त खान्छ।
तपाईँ सुन्नुभएको थियो होला पहिला।
Swear to God, I have never heard about it. फर्स्टको चाहिँ मैले मेरो दाजुले प्र्याङ्क गर्थ्यो त्यो चाहिँ, म त्यो खालि मलाई त्यो घरमा भाँडा राखेको याद आयो नि, अनि त्यो भाँडामा हालेर चाहिँ खान्छु, तर त्यो मात्रै खाँदैन नि त।
भनेपछि यो अलिक छिटो चल्दो रहेछ अरूको भन्दा है।
अलिकति स्पिडी।
लो नेक्स्ट क्वेसन है। 11लाई इङ्ग्लिसमा के भन्छ?
11
21,
21
41।
41, What is 41? 41 चाहिँ थाहा छ।
अब काउन्ट गरेर सोच्नु न, 41
41।
41 भयो नि त्यो त।
41 त मलाई नेपालीमा त त्यस्तो सुनेको छुइनँ। मलाई आउँछ 1 2 3 नेपालीमा पनि आउँछ।
41 हौ,
41 50।
41। अब 50 is 50, 41।
41 चाहिँ सुनेको, 41 सुनेको छैन।
छोडिएको जस्तो लाग्दैछ कि सुन्नै भएको छैन? तपाईँलाई थाहा नभएको होला, एकपल्ट सोच्नुहोस् न। 41,
लाइक यो 1 2 3 4हरूकै बिचमै हो।
1 2 3 4 बिचमै
41 चाहिँ सुनेको छु, 41 सुनेको छैन।
सुन्नै भएको छैन। अन्त कन्फिडेन्ससँग के भन्नु सक्नुहुन्छ तपाईँले?
41।
कन्फिडेन्ससँग यो भन्नुपर्छ कि 41 भन्ने वर्ड नै हुँदैन।
ए अलराइट। म चाहिँ तपाईँले मिस गर्यो होला 41 भनेर चाहिँ म चाहिँ कन्फिडेन्ससँगले 41 41 भन्दैछु। म चाहिँ बिर्स्यो लाइक के मिस्टेक भयो होला भन्दैछु।
हजुर दर्शकवृन्द है, धेरै रमाइलो भयो है यहाँहरूसँग। एउटा छोटो ब्रेकको समय आएको छ, हामी फेरि फर्किनेछौँ यो छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि हजुरहरूलाई फेरि स्वागत छ हाम्रो कार्यक्रम रमाइलो गफमा। हामी हाम्रो रमाइलो गफ याङ्की यङमोजीसँग फेरि जारी राख्नेछौँ है। सो याङ्कीजी, हामी फेरि है त्यही हाम्रो रमाइलो कुराकानी गरौँ है।
फेरि नमस्कार सबैजनालाई।
फेरि क्वेसन तपाईँकै लाइफ एक्सपिरियन्सको बारेमा है।
अलराइट,
एउटा यस्तो इन्सिडेन्ट है जो चाहिँ तपाईँले भयो काबु भयो अब चाहिँ गर्दिनँ भन्ने अब तपाईँले सोचेको छ हुन्छ नि,
मैले क्लास 9मा हुँदाखेरि मेरो डेस्क पार्टनरहरूसँग मिलेर मैले स्कुल बङ्क गरेको थिएँ। अनि ट्रबलमा फसेँ, डेन्जर ट्रबलमा फसेको म त्यति बेला। अनि म त्यो इयर नै म फेल पनि भएँ। सो त्यहाँदेखिको चाहिँ मतलब that was a very bad experience म जुन चाहिँ थ्रु गएँ। त्यहाँदेखिको चाहिँ मैले हुन्छ नि I try to prove my parents that I'm a better daughter, I become a better daughter भनेर चाहिँ। अनि त्यो अझैसम्म प्रुभ गरेर मैले अहिले बल्ल प्रुभ गरिसकेँ भनेर चाहिँ। तर त्यो एक्सपिरियन्स चाहिँ म कहिले पनि बिर्सिँदिनँ। अनि त्यो गिल्ट अझैसम्म छ मलाई because I made my parents cry भनेर। अन्त चाहिँ त्यति हो। आज नै म फेरि आमा पापा I would like to apologize, मैले त्यति बेला जे पनि गरेँ है, त्यो चान्सै पाएको थिएन मैले भन्नुको लागि हुनु त। अनि आज यो थ्रु म एकपल्ट तपाईँलाई फेरि सरी भन्छु त्यसको लागि। I hope you guys are proud of me अहिले चाहिँ। अनि फेरि एकचोटि माफी पाऊँ भनेर काबु भइसकेँ।
म काबु भइसकेँ है। अहिलेसम्म तपाईँले अब सुन्नुभएको एउटा यस्तो जोक तपाईँलाई थाहा छ जो चाहिँ तपाईँले फेरि सुन्दा पनि फेरि हाँस उठ्छ नि?
जोक त त्यस्तो त थाहा छैन, तर मेरो इन्सिडेन्ट चाहिँ छ जुन चाहिँ लाइक फनी छ भनेर। यो माथि गान्धी रोडको बाटो चाहिँ म हिँड्दै थिएँ है, मेरो फ्रेन्ड्सहरू पुरा थियो, फर्किँदै थियो। अनि मेरो ड्याड चाहिँ स्कुटीमा आउनु हुँदै रहेछ। अनि मैले चाहिँ सबैलाई भनेँ ए एकछिन मेरो पापा आउँदै रहेछ भनेर। अनि पापा चाहिँ आउनु हुँदैछ अगाडिबाट, यसरी आउनु हुँदैछ, म यसरी जाँदैछु। मैले चाहिँ पापा भनेर बोलाएको, पापाले चाहिँ मलाई नदेख्नु, म चाहिँ पापा मात्रै भएर पापा सट्टै काटेर जानुभयो क्या मलाई। सबजना साथीहरू चाहिँ मलाई खिसी गरेर ए तँलाई त तेरो आफ्नो पापाले पनि चिनेन भनेर। अनि घरमा गएर यस्तो दिमाग खराब क्या पापालाई मैले गएर भनेँ, तपाईँ चाहिँ कस्तो आफ्नो छोरीलाई पनि नचिन्नु भएको। मेरो ड्याडको चाहिँ आइसाइट अलिक विक छ, चस्मा लाउनुहुन्छ नि त, तर स्कुटी चाहिँ स्पेक्स नलगाई कुदाउनु हुँदै रहेछ। अनि फुल कन्सन्ट्रेसन क्या त्यति बेला चाहिँ, भर्खर भर्खर सिक्नु भएको थियो नि त्यति बेला चाहिँ। त्यो इन्सिडेन्ट सोच्दा चाहिँ मलाई अहिले पनि म I tell my dad हुन्छ नि त्यो इन्सिडेन्टको बारेमा चाहिँ। अनि मैले भर्खर सिक्दै थिएँ, चस्मा पनि लगाएको थिइनँ मैले भन्नुहुन्छ आजसम्म पनि मलाई।
तपाईँको अब तपाईँलाई एकदम मनमा लागेको एउटा ठुलो लेसन के छ लाइफले एकदम तपाईँलाई सिकाएको?
मेरो लेसन त्यही हो, मैले मेरो त्यही मैले अघि फर्स्टको क्वेसनमा भने स्कुल बङ्क गर्दाखेरि अब I happen to hurt my parents a lot, किन त्यति बेला मेरो ड्याड बिमार पनि हुनुहुन्थ्यो है। अन्तखेरि अब मेरो मम्मी स्कुलमा आएर मलाई के भने एक्सपेल गर्छु भनिन्जेलधरि भएको थियो त्यति बेला चाहिँ। अनि मेरो मम्मीले आएर पुरा सरीहरू भन्नुभयो। मलाई पुरा गिल्टी लाग्छ अहिलेसम्म सोच्दा पनि, मलाई पुरा गिल्टी हुन्छ कि मैले मेरो अब आमाको आँखाबाट आँसु झर्नु नदिनु भन्छ, तर मैले अब झारी पठाएँ। अब आमाले पनि त्यति बेला तेरो नराम्रो ग्रह घुम्दै थियो होला भन्नुहुन्छ। अब के मैले केही नसोचिकन साथीहरूको होरीमा आएर मैले स्कुल बङ्क गरेँ। अनि first time and that was the last time. So त्यो कहिले पनि गर्दिनँ भनेर स्कुलमा पनि मैले यही गीतहरू गाएर पनि सबैले राम्रो भन्नुहुन्थ्यो। अलिअलि अब बदमासी नभए त्यस्तो बदमास पनि थिइनँ त्यस्तो खालको बदमास पनि भनेको होइन, तर हुन्छ नि अब अलिअलि उपद्रो गरिरहेको काहीँ न कहाँबाट चाहिँ के न के चाहिँ गर्नै पर्ने मलाई चाहिँ त्यस्तो खालको चाहिँ थियो अलिकति चाहिँ। अनि त्यसले चाहिँ ठुलो लेसन चाहिँ मैले त्यसले नै पाएको छु अझैसम्म चाहिँ।
यो बदमासीको कुरा गर्दाखेरि एक दुईवटा तपाईँको बदमासीको इन्सिडेन्टहरू सुनाइदिनुहोस् न।
मैले एकचोटि क्रिसमसको टाइम थियो, सानै थियो अलिकति, मैले भने अघि केरा जस्तै थियो सानोमा भनेर। अनि क्रिसमसको टाइम थियो, मेरो आसिङ भन्ने थाहा छ होला है। अनि आसिङले चाहिँ रुख रोप्नु भएको रहेछ, मतलब हाम्रो घर तल चाहिँ थुप्रो उनीहरूको त्यो जमिन बारीहरू छ, अनि रुख रोप्नु भएको रहेछ। मैले चाहिँ क्रिसमस मनाउने भनेर क्रिसमस ट्री नपाएको नि त, अनि जाउँ भनेर मैले खुकुरी बोकेर दुईवटा भाइलाई लगेर गएँ, रुख पनि काटिदिएँ, धुप्पीलाई घिसार्दै लिएर क्रिसमस ट्री गाडेर एकदम कर्टनहरू लगाएर मिठाईहरू बनाएर झुन्डाएँ। पापा आउनुभयो कराउँदै, my dad is very strict नि, स्ट्रिक्ट थियो अब पहिलाको उसमा चाहिँ, अहिले पनि सबैजना डराउनुहुन्छ तर भेरी हम्बल मान्छे हुन्छ नि पापा चाहिँ, सिधा हुनुहुन्छ पुरा। अन्त रुख काटेर आउँदा चाहिँ पापाले चाहिँ मलाई खोज्नु हुँदै रहेछ। अनि मैले चाहिँ के भयो पापा भनेको चाहिँ आसाङले चाहिँ पापा ड्युटीबाट आउने बित्तिकै कम्प्लेन गर्नुभएछ कि मैले चाहिँ उसले चाहिँ 6 वर्ष कि 12 वर्ष रोपेको रुख चाहिँ काटिदिएछु मैले चाहिँ, मैले कस्तो स्याहार्थेँ यो रुखलाई भन्दै भरे काटेर आएर छोरीले चाहिँ त्यहाँ धुप्पीमा कर्टन लगाइरहेको, पापाले चाहिँ मलाई जङ्गल उकालो यसरी खेदेको छ, म चाहिँ सुपर भागेको भाइहरूले ठेल्दै। अनि आमालाई गएर भने आमा यस्तो यस्तो भने आमा पुरा हाँस्नुभयो। अनि बेलुका पापालाई भेट्नुपर्ने कि पापालाई गएर चाहिँ मैले भुइँमा यसरी भुइँ सोरेर चाहिँ पापा आम सरी भनेको। अनि त्यो पनि जोक फनी मोमेन्ट पनि भयो। अनि त्यो एउटा बदमास पनि हुन्छ नि, ए मान्छेहरूलाई न्यु खोजिरहेको घरिघरि त्यस्तो।
बदमासको कुरा गर्दाखेरि हाम्रो इन्सिडेन्टहरू कति म्याच हुँदो रहेछ क्या। हाम्रो घर अगाडि चाहिँ बोटनिकल गार्डन छ नि होइन, त्यहाँनिर चाहिँ आरुचा फल्थ्यो क्या, भाइहरूलाई लिएर आरुचा चोर्नु गएको हामी कि। अब चौकीदारले, अब आम भेरी सरी, सानो थियो नि त त्यति बेला है, चौकीदारले चाहिँ हामीलाई लौरोले चाहिँ खेदेको, अब भाग्दा भाग्दा सिन क्या, अब त्यस्तो सिनहरू अब थुप्रै भएको छ लाइफमा क्या।
पुरै।
त्यो अब बदमास त होइन, तर त्यो छुकछुके टाइपको हुन्छ नि, बदमास त भन्नु हुँदैन।
त्यही हो, त्यही हो। सानोमा त बदमासै भन्थ्यो नि त हामीलाई।
अब यो बेसी अब एक्सपिरियन्सहरू सेयर भइबस्छ है। अब समय भएको छ एउटा सानो गेमको है। यो गेम चाहिँ दमशराज भन्ने हामी खेल्दैछौँ है, जहाँनिर चाहिँ हाम्रो यहाँ साथी फर्दिनले हाम्रो लागि चारवटा प्रिपेयर गरेको छ। मैले पनि हेरेको छुइनँ, हजुरले त हेर्नै भएको छैन है।
मैले हेरेको छैन।
अब त्यो चाहिँ हामीले एक्ट गरेर चाहिँ भन्नु पर्यो के छ है एकअर्कालाई।
एकअर्काले। हिन्दी पिक्चरहरू त आउँदै आउँदैन। यही टिप्नु पर्ने थियो रहेछ मलाई फेरि। हिरो कन्फ्युज भयो, हिरो र हिरोइन म। ला कसरी गर्नु आएन यो गर्नु है।
ट्राई त गर्नु सक्नुहुन्छ होइन, गर्नै पर्छ भन्ने केही छैन। एउटा हुन्छ नि एक्सन, त्यो चारवटा वर्ड छ।
कसरी एक्ट गर्नु आएन। I'm very bad with dumb charades.
त्यो त टेडी बेयर भयो त यो त।
होइन होइन, it's a very famous movie नि कि, तर मलाई खै बिर्सेँ कि के हो। हिरो चाहिँ गेस ल, हिरो एक्टिङ गर्छ ल, त्यसलाई के को लाइक that.
Shahrukh Khan
अँ त्यही छ जस्तो लाग्यो। It's a famous movie. Four words.
कुछ कुछ होता है।
अँ
धन्न है।
त्यही हो।
ओके my turn है।
ल यसलाई यता राखिदिउँ। One word. Shahrukh Khan. Shahrukh खानको मुभी, शाहरुख खानले गीत गाउँछ, रक्सी खाएर मर्छ। ला हिन्दी पिक्चर भगवान्। देवदास।
देवदास। हामी त राम्रै रहेछ है सोचेको भन्दा चाहिँ।
है।
ल नेक्स्ट।
We
उसले शाहरुख खान पुरा मनपर्छ क्या है, शाहरुख खानकै मुभी मात्रै। One word.
will convert into Nepali है, हुन्छ भन्दा त्यसरी भन्दा हुन्छ।
सिन्दुर, माङ, बिहा, शादी, बिहा शादी,
त्यसमा को छ हौ हिरो?
सुहाग,
ला
बिन्दिया, तिमी र म, भागेर गयो, भाग्यो,
फ्यामिलीले घरमा अब भन्छ नि, त्यस्तो भन्नु पाउँछ कि पाउँदैन?
भगाकर, भाग, मिल्खा भाग,
अम्बो होइन, वान वर्ड हो त्यो।
ए भागम भाग, भाग, भाग बन,
होइन, एउटै वर्ड हो, एउटै मात्रै वर्ड हो।
भाग,
ब्रेक ल, त्यसलाई ब्रेक ल। फर्स्ट दुइटामा ब्रेक, फर्स्ट वर्ड ल। अब तिमीले मलाई के भन्यो अरे, मैले भनेको
ओके ल, लगन।
नेपालीमा। यस्तो टिप्स दिदी भन्नु पर्दो रहेछ है लास्टमा त।
होइन त्यो त भाग्नु त लगन। ए ओ
लगन आएको भन्छ नि क्या। सातवटा वर्ड अनि तिनवटा वर्ड, फर्स्ट वर्ड 7, 7 खुन माफ।
वाह, मलाई खालि साह्रो पर्यो है।
ये
धेरै नै रमाइलो भयो। कस्तो लाग्यो तपाईँलाई यो सोमा आएर?
मजा आयो, सुपर। तर अलिकति मैले चाहिँ भनी भनी त्यो हुन्छ नि, पुरा टिप्स दिदी भन्नुपर्ने भयो नि त अहिले चाहिँ।
होइन नि त, लगन त्यो अब अलिकति मिलेन नि त वर्ड है।
त अलिकति भागौँ भने त लगन आएको भन्ने हुन्छ नि।
हातमा अहिले मेरो हात तानेर पनि लगन गर्नुभयो। हाम्रो सोमा आएर तपाईँलाई कस्तो लाग्यो?
सुपर रमाइलो, I'm very thankful हजुरहरूले इन्भाइट गर्नुभयो है यो सोको लागि। धेरैले हेर्नुहुन्छ यो सो पनि दार्जिलिङ डिस्ट्रिक्टदेखिको लिएर। अनि thank you so much once again.
हजुरलाई है यहाँ हाम्रो तपाईँको धेरै वेल विशर्सहरू हुनुहुन्छ है, तपाईँलाई धेरै माया दिइरहनु भएको छ है। उहाँहरूलाई यो अब हाम्रो दर्शकवृन्द हामी अन्ततिर आइसकेका छौँ। अन्तमा तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त नमस्ते मेरो साइडबाट हजुरहरूलाई। अनि हजुरहरूले अघि भनिसक्नुभयो भोइस अफ नेपालमा छु भनेर, अनि तपाईँहरूले मलाई भोइस अफ नेपालमा मात्र गएर होइन, मलाई पहिला अब यहाँ दार्जिलिङमा पनि कम्तीले अब मतलब यताउता सोहरू गर्दा देखिराख्नु भएको छ, तबदेखि नै तपाईँहरूले यति धेरै माया दिनुभएको छ मलाई। अझै झन् बेसी अहिले माया पाइसकेको छु मैले सबैकोबाट। अनि आशा राख्छु कि तपाईँहरूले यति नै माया अझै दिनुहुन्छ। तपाईँहरूले मलाई यहाँ दार्जिलिङ, कालिम्पोङ यस्तो यस्तोबाट सबैले मेसेज गर्नुहुँदैछ, तपाईँहरूलाई मैले त्यस्तो राम्ररी रिप्लाई गर्नु चाहिँ पाएकै छुइनँ मैले। हजुरहरूले त्यसमा मन नदुखाइदिनुहोस् होला, रिस नगरिदिनुहोस् होला, किनभने मैले अलिकति रिसाएको मेसेजहरू पनि पाउँछु मैले रिप्लाई नगर्दा। अन्त फ्रेन्ड रिक्वेस्टहरू पठाउनु भएको छ, फलो रिक्वेस्ट पठाउनु भएको छ, मैले त्यो हेर्नु सकेको छुइनँ। अनि सो तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्छु। तपाईँहरूको यति धेरै सपोर्ट पाइराखेको छु आजसम्म। म मात्रै होइन, मेरो साथी विमोचना बहिनीहरू छ, उनीहरू पनि हामी सफल भएछौँ सँगै, हामी दार्जिलिङको चेलीबेटीहरू हामी अझै अगाडिसम्म पुग्न सफल भएछौँ भन्ने तपाईँहरूले हामीलाई उति नै माया दिएर आफ्नो ठाउँको नाम, आफ्नो जग्गाको नाम अझै माथि पुर्याउनु पाऊँ भन्ने आशा राख्छु। र तपाईँहरूको माया सधैँ रहोस् र तपाईँहरूको आशीर्वाद सधैँ हामीसँग रहोस्, मसँग रहोस् भन्ने आशा राख्छु। Thank you.
लास्टमा अब यो हाम्रो कार्यक्रमको अन्तमा एउटा मिठो गीत सुनाइदिनुहोस् न।
अब ब्याटलको गाउँछु ल। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
दर्शकवृन्द, आजको लागि बिदा माग्न चाहन्छु। हजुरहरूको समक्ष फेरि हामी नेक्स्ट एपिसोडमा यस्तै रमाइलो कार्यक्रम लिएर नयाँ गेस्टसँग हामी उपस्थित हुनेछौँ है। त्यतिन्जेलसम्म पर्खिदिनुहोस् होला।